सुनकोसी नदीमा आएको बाढीको कारण 10वटा पुल पूर्ण रूपमा क्षति भएको छ। सिन्धुली, रामेछाप र ओखलढुङ्गा जोड्ने 10वटा पुल पूर्ण रूपमा क्षति भएको हो। क्षति हुनेमा 2वटा पक्की पुल र 8वटा झोलङ्गे पुल रहेको छ भने त्यस्तै रामेछापमा मन्थलीबाट सञ्चालन आइरहेको विभिन्न ठाउँ र क्षेत्रको यति बेला विद्युत प्रसारण लाइन पूर्ण रूपमा जोडिएको छ। शनिबार आएको बाढी पहिरोले ढल्केबर र लामासाङ्गुबाट ल्याइएको विद्युतको दुवैतर्फको खम्बा ढलेपछि त्यहाँ पूर्ण रूपमा र त्यहाँबाट प्रसारण हुँदै आइरहेको विभिन्न क्षेत्र र विभिन्न जिल्लामा भने त्यहाँ बत्ती पुगेको थिएन, अर्थात् बत्ती अवरुद्ध भएको थियो। विशेष गरी रामेछापको सदरमुकाम मन्थलीबाट वितरण गरिएको जिल्ला र विभिन्न क्षेत्रमा सेवा अवरुद्ध भएको थियो। आवत जावतमा सहज गराउनको लागि खुर्कोट मन्थली र रामेछाप र सिन्धुली जोड्ने एउटा पक्की पुलको मेरुदण्ड नै यति बेला भाँचिएको छ। जुन पुल भाँचिएर यति बेला सुनकोसी नदीले बगाएपछि त्यहाँका स्थानीय र काठमाडौँ आउजाउ गर्नेहरूको लागि कष्टकर जीवन बनिरहेको छ। दसैँ जस्तो महान चाडको अवसरमा यति बेला दसैँमा घर जानेको जमात निकै ठुलो रहेको छ। तर यसै बीचमा केही दिन अगाडि मात्र आएको बाढीले भने त्यो पुल नै भत्काएर लगिसकेपछि यति बेला रामेछाप र सिन्धुली, त्यस्तै गरी विशेष गरी काठमाडौँबाट रामेछाप जाने र काठमाडौँबाट सिन्धुली ओखलढुङ्गा विभिन्न ठाउँमा जाने यात्रुहरूको लागि यति बेला ठुलो एउटा झड्का लागेको छ। यसै गरी गोलन्जोर गाउँपालिका सिन्धुली र मन्थली गाउँपालिका त्यस्तै रामेछाप जोड्ने दुईवटा पुल भत्किएको छ। गोलन्जोर 7 खुर्कोट स्थित एउटा पक्की पुल र एउटा झोलङ्गे पुल सुनकोसीमा आएको बाढीले बगाएको हो। मन्थलीतर्फ पक्की पुल एउटा सानो स्पेस बनाएर सोही पुल नजिकै रहेको झोलङ्गे पुल पूर्ण रूपमा बनाउँदा रामेछाप, दोलखा, ओखलढुङ्गा, सोलुखुम्बु सम्पर्क टुटेको हो। गोलन्जोर गाउँपालिका उपाध्यक्ष ज्वाला प्रसाद नेउपानेले जानकारी दिएअनुसार बाढीले पुल बगाउँदा रामेछापबाट आउने तरकारी तथा फलफुल ल्याउन नसकिँदा खुर्कोट बजार क्षेत्रमा भने ताजा तरकारीको अभाव भएको होटल व्यवसायी मनोज कुमार श्रेष्ठले समेत जानकारी दिनुभएको छ। जताततै सडक अवरुद्ध हुँदा होटल व्यवसाय यति बेला ठप्प भएको त्यहाँका स्थानीयले गुनासो गर्न थालेका छन्। सिन्धुली हुँदै रामेछाप, ओखलढुङ्गा लगायतका विभिन्न दैनिक उपभोग्य सामान लैजाने कठिन भएको समेत बताएका छन्। बाढी पहिरोले बगाएसँगै यति बेला पूर्ण रूपमा क्षति भएपछि सञ्चालनमा ल्याउनको लागि निकै टाइम लाग्ने बताएका छन्। अर्थात् विशेष गरी काठमाडौँ आउनको लागि सबैभन्दा छोटो पुल थियो खुर्कोट रामेछापवासीहरूको लागि। ओखलढुङ्गा रामेछापको लागि यति बेला सबैभन्दा छोटो पुल खुर्कोटको रहेको थियो। त्यो यति बेला पूर्ण रूपमा सुनकोसी नदीमा आएको बाढीले बगाएपछि मेरुदण्ड भाँचिएको झैँ भएको छ। अब पूर्ण रूपमा कहिलेबाट सञ्चालन हुन्छ भन्ने कुरा यकिन छैन। उसो त सिन्धुली हुँदै रामेछाप दोलखा जानेहरूको लागि बीपी राजमार्ग सबैभन्दा सर्टकट थियो। यति बेला त्यो पनि पूर्ण रूपमा रोसी र सुनकोसीले बगाइसकेपछि यति बेला बीपी राजमार्गको अवस्था पनि दयनीय छ। तर कहिलेबाट मर्मत हुने हो भन्ने कुरा अहिलेसम्म अस्तव्यस्त नै रहेको छ। वर्षासँगै सुनकोसी नदीमा आएको बाढीले रामेछाप, सिन्धुली, ओखलढुङ्गा जोड्ने 10वटा पुललाई पूर्ण रूपमा क्षति पुर्याएको हो। गत बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षासँगै आएको बाढीले 2वटा पुल र 8वटा झोलङ्गे पुल पूर्ण रूपमा क्षति पुर्याएको छ। सिन्धुलीको सुनकोसी गाउँपालिका 1 खैरेनीबाट रामेछापको खाँडादेवी गाउँपालिका 1 लुगी जोड्ने पक्की पुल पूर्ण रूपमा बगाएको हो। सुनकोसी 1 का अध्यक्ष रामकुमार श्रेष्ठले जानकारी दिएअनुसार उनका अनुसार कुशेश्वर दुम्जा स्थित खैरेनीको पुल रोसी र सुनकोसी नदीमा आएको बाढीले बगाउँदा खाँडादेवी गाउँपालिका, सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका र मध्य पहाडी लोकमार्ग यति बेला पूर्ण रूपमा यात्रीहरूले शास्ति भोग्नु परेको उनको गुनासो रहेको छ। त्यस्तै खाँडादेवी गाउँपालिका उपाध्यक्ष रमा घिसिङले पक्की पुलसँगै सुनकोसी र रामटारबाट खाँडादेवी 3 सितखा जोड्ने पुल बाढीले बगाएको बताउनु भएको छ। सुनकोसीबाट खाँडादेवी जोड्ने बेलघारी झोलङ्गे पुल र चैनपुरबाट पुछीघाट जोड्ने झोलङ्गे पुल पूर्ण रूपमा क्षति भएको जानकारी दिनुभएको छ भने पुलमा क्षति हुँदा सिन्धुलीसँग यति बेला सम्पर्क टुटेको उहाँको गुनासो रहेको छ। उपाध्यक्ष घिसिङले रामेछापलाई सिन्धुलीसँग जोड्ने एउटा पक्की पुल र एउटा झोलङ्गे पुल बाढीले पूर्ण रूपमा बगाएको बताउनुभयो। दुईवटा झोलङ्गे पुलबाट आवाजात गर्न नमिल्ने गरी क्षति भएको छ। यसै खाँडादेवीबाट नियमित सिन्धुली पढ्न जाने 35 जना विद्यार्थीको यति बेला पठन पाठन समेत प्रभावित भएको जानकारी दिनुभएको छ। सिन्धुली आउनको लागि प्रयोग गर्दै आइरहेको पुल बाढीले बगाउँदा साथै नदीमा पानीको बहाव ठुलो भएको समस्या यति बेला त्यो सिर्जना भएको बताउनुहुन्छ। यसै गरी गोलन्जोर गाउँपालिका सिन्धुली र मन्थली गाउँपालिका रामेछाप जोड्ने दुईवटा पुल बगाएको छ। गोलन्जोर 7 खुर्कोट स्थित एउटा पक्की पुल र झोलङ्गे पुल सुनकोसीमा आएको बाढीले बगाएको हो भने मन्थलीतर्फ पुल जाने एउटा भएको सोही पुल नजिकै रहेको झोलङ्गे पुल पूर्ण रूपमा क्षति भएको बताउनु भएको छ।
दोलखा ओखलढुङ्गा सोलुखुम्बुमा सम्पर्क टुटेको यति बेला गोलन्जरो गाउँपालिकाले बताएको छ। बाढीले पूर्ण रूपमा पुलहरू बगाउँदा रामेछापबाट आउने तरकारी फलफुल ल्याउन नसकेको र खुरकोट बजारको भने यति बेला हालत निकै खराब भएको त्यहाँका स्थानीय र व्यवसायीले बताउनु भएको छ। ताजा तरकारी खान नपाउँदा यति बेला जतासुतै सडक अवरुद्ध हुँदा होटल व्यवसाय गर्न पनि निकै गाह्रो भएको गुनासो रहेको छ। फिकल गाउँपालिका सिन्धुली अन्तर्गत रहेको दुईवटा झोलङ्गे पुल पूर्ण रूपमा बगाएको छ भने तीनवटा झोलङ्गे पुललाई क्षति भएको गाउँपालिकाका उपाध्यक्ष राज बरालले जानकारी दिनुभएको छ। उनका अनुसार फिकल 4 खाङसाङबाट चम्पादेवी गाउँपालिका 1 ओखलढुङ्गा जोड्ने र फिक्कल 6 सुनकोशी गाउँपालिका 1 ओखलढुङ्गा जोड्ने पुल पूर्ण रूपमा बगाएको हो। फिक्कल 4 सुनकोशी 2 जोड्ने, फिक्कल 5 सुनकोशी 1 जोड्ने र फिक्कल 5 सुनकोशी 2 जोड्ने झोलङ्गे पुल पूर्ण रूपमा बगाएको उपाध्यक्ष बरालले जानकारी दिनुभएको छ। आगमनको धेरै चाप हुने पुल बाढीले बगाउँदा दैनिक उपभोग किन्न आउने वस्तु र ओसार पसार गर्ने र आवत जावत गर्न यात्रुलाई समस्या परेको उहाँको भनाइरहेको छ। पुल बगाउँदा सवारी साधन सञ्चालन हुन सकेको छैन। यति बेला उहाँको जानकारी अनुसार दैनिक उपभोग गर्ने सामान नै यति बेला ल्याउन कठिन भएको बताउनु भएको छ। त्यस्तै सिन्धुली हुँदै रामेछाप, ओखलढुङ्गा लगायतका जिल्लामा दैनिक उपभोग्य सामान लैजानको लागि कठिन भएको समेत र बाढी पहिरोले बगाएको र तथा पूर्ण रूपमा क्षति भएपछि संरचना जति सक्दो चाँडो निर्माण गर्नको लागि तिनै तहको सरकारसँग आग्रह गरेको समेत बताएका छन्। 3 दिन परेको पानीसँगै आएको बाढी पहिरोले कतै पुल तथा कतै सडक भत्काएको छ, कतै भाँसिएको छ भने यति बेला तिनै तहका सरकार र सरकारवालाले भएको यथाशीघ्र यो क्षतिलाई चाँडोभन्दा चाँडो निर्माण गर्नको लागि आग्रह गर्दै संरचनाको मर्मत गर्नुको साथै बाढी पहिरो पीडितलाई राहत उद्धारको कार्यमा अघि सर्नको लागि आग्रह समेत गर्नुभएको छ। बाढी पहिरोले बगाएको तथा क्षति भएको पुल भत्किएको सडक पुनर्निर्माण गर्नको लागि सञ्चालनमा ल्याएदेखि दसैँ जस्तो एउटा महान चाड नेपालीहरूको ठुलो चाडको लागि सहज हुने उहाँको भनाइरहेको छ। दुःखजिलो जीवन निर्वाह गरिरहेका यति बेला झोलङ्गे पुल तरेर कतिपयले आफ्नो जीवन धानिरहेका थिए। विपदको समयमा सबै एकजुट भएर सहकार्य गर्नलाई समन्वय गर्नको लागि प्रभावित क्षेत्रमा यति बेला अवलोकन गर्नको लागि र नागरिकलाई शास्ति नदिनको लागि सरकारलाई आग्रह गर्नुभएको छ। यस्तै खिम्तीबाट मन्थलीमा 33 केबी प्रसारण लाइनको विद्युत खम्बा करिब 52 घण्टाको मर्मतपछि सोमबार साँझदेखि सञ्चालनमा आएको थियो। उनका अनुसार वैकल्पिक रूपमा जानकारी दिँदै यति बेला जनकपुर ढल्केबर मन्थली जोडेको लाइनको पनि मर्मत भइरहेको बताउनु भएको छ। मन्थलीबाट जिल्लाको विभिन्न भागमा वितरण गरिएको 11 केबीको वितरण लाइन पनि सञ्चालनमा ल्याउने प्रयास भइरहेको बताएका छन्। विद्युत सेवा अवरुद्ध भएपछि जिल्लामा टेलिफोन, इन्टरनेट र खानेपानी सेवा समेत यति बेला अवरुद्ध भएको थियो। विद्युत सेवा सञ्चालन गर्न प्राविधिकहरूले यति बेला कर्मचारी, नेपाली सेना, प्रहरी, स्थानीय निकायका सबै रामेछापमा सहयोगी मनहरूले यति बेला सदस्यहरूले सहयोग गरेको समेत स्थानीय र समाजसेवीलाई यति बेला पछिल्लो समय सबैलाई हातेमालो गर्नको लागि आग्रह समेत गर्नुभएको छ। त्यस्तै सुनकोशीले बगाएका यी पूर्ण पुलमा यति बेला पूर्णत सञ्चालनमा ल्याउनका लागि सरकारलाई आग्रह गर्दै चाँडोभन्दा चाँडो यो काम सञ्चालनमा ल्याइयोस् भन्ने उहाँहरूको गुनासो समेत रहेको छ।